जाजरकोटको बारेकोट गाउँपालिका 4 को ढोटाचौर सामुदायिक वन क्षेत्र अतिक्रमण गरेर जथाभावी घर टहरा बनाउने तथा खेतीपाती गर्नेको संख्या बढेको छ। ढोटाचौरमा विस्तार भइसकेको 100 भन्दा बढी घर परिवार वन क्षेत्र अतिक्रमण गरेर बसेका हुन् भने अन्य क्षेत्रमा पनि यसको सिको गर्न थालिएको छ। घर टहरा निर्माण र गाई भैँसी भेडा घोडा लगायत पशु चौपाएको चरीचरण क्षेत्र बनाइँदा वन क्षेत्र तीव्र अतिक्रमणमा परेको छ।
पशु वस्तुहरू पाल्ने यहाँ अत्यन्त संवेदनशील तीर्थस्थल देवभूमि भनेर चिनिन्थ्यो, जहाँ कि नराम्रो कार्य नगर्ने, धुपहरू बाल्ने। राज्यको कुनै पनि अङ्गले यो भूमि अतिक्रमण सम्बन्धी कुनै चासो देखाएको छैन।
बारेकोट गाउँपालिका अन्तर्गतको सामुदायिक तथा राष्ट्रिय वन क्षेत्रमा पर्ने ढोटाचौर, लाग्ना, चौथारी, रागा चौथारी, गाईघुवा, घटेचरी, साखोली, तम्ती, चाखुरे लगायतका स्थानमा सार्वजनिक जमिन कब्जा गरेर घर टहरा बनाउने र खेतीपाती लगाउनेको संख्या बढी छ। वन अतिक्रमणका कारण बहुमूल्य जडीबुटी र रुख बिरुवा विनाश हुन थालेको तथा जंगली जनावर र पशुपक्षी लोप हुँदै गएको स्थानीयको भनाइ छ।
राम्रो सम्भावना बोकेको ठाउँ हो। अहिले के छ भन्नुहुन्छ भने वन जङ्गलहरू जथाभावी नष्ट भएका छन्। यहाँका जीवजन्तुहरू पनि पासो थापेर अब कतिपय मान्छेहरूले त्यस्तो पनि गरेका छन्। यो नियन्त्रण गर्न गाह्रो भइसक्यो।
जताततै वन क्षेत्र अतिक्रमणको चपेटामा पर्न थालेपछि सर्वसाधारणको गुनासोसँगै स्थानीय सरकारले भने अहिले चासो दिएको छ। अतिक्रमण नियन्त्रण तथा अतिक्रमणमा परेको सार्वजनिक सम्पत्ति फिर्ताका लागि बारेकोट गाउँपालिकाले सरोकारवालासँगको सर्वपक्षीय बैठक तथा सचेतना अभियान चलाउने तयारी गरेको छ।
आफै पुगिकन हामी सार्वजनिक सूचना गर्छौँ, सार्वजनिक रूपमा उहाँलाई काउन्सिलिङ गर्छौँ, उहाँहरूलाई बुझाउँछौँ यो ठाउँ यस्तो, भोलि यसका सम्भावनाहरू यिनी हुन्, कानुनी आधारहरू यिनी हुन्, हाम्रो व्यवहारिक आधार यिनी हुन्, हिजोको परम्परा यो थियो, आज यो भयो, भोलि यो किसिमको घाटा लाग्दैछ, यसले तपाईँ कानुन यहाँ फसाउँ, हामी बुझाउँछौँ उहाँहरूलाई, अधिकतम कोसिस गर्छौँ, बुझाउन कोसिस गर्छौँ।
जाजरकोट जिल्लाभर 5000 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको डिभिजन वन कार्यालयको तथ्याङ्क छ। भेरीमालिका नगरपालिका, छेडागाड नगरपालिका, नलगाड नगरपालिका, कुसे गाउँपालिका र जुनीचाँदे गाउँपालिकामा सबैभन्दा बढी वन अतिक्रमणमा परेको छ। सार्वजनिक सम्पत्ति कब्जा गरेर 3000 भन्दा बढी घर टहरा बनिसकेको छ। डिभिजन वन कार्यालयका अनुसार वन अतिक्रमणबाट सल्ली, साल, लुइटो, गुराँस लगायतका महत्त्वपूर्ण बोट बिरुवाको जंगल संकटमा परेको छ। घर टहरा निर्माण तथा खेतीपाती गर्ने क्रमसँगै जंगल मासिएको र बाढी पहिरोको जोखिम पनि बढेको स्थानीयको गुनासो छ। जिल्लामा 248 सामुदायिक वन, 67 कबुलियती वन र 2 निजी वन रहेका छन्। त्यस्तै 1,29,000 हेक्टर वन क्षेत्र रहेको छ। कबुलियती वनले 800 हेक्टर र सामुदायिक वनले 35,000 हेक्टर क्षेत्र ओगटेको छ। 86,000 हेक्टर वन क्षेत्र समुदायमा हस्तान्तरण हुन नसकेको बताइएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।